यो बोलिरहेको चाहिँ गुरुङहरूको अत्यन्त लोकप्रिय कलाकार आदरणीय जोनिसा गुरुङज्यूको यो युट्युब च्यानलमा मैले आफ्नो कुरा राखिरहेको छु। यो
धेरै मन पर्यो तपाईँहरूको ग्रुप। चिन्नुभयो सबैजनालाई?
सबै गाइजहरू।
साथीहरूलाई हिँड्न अलिक गाह्रो हुनसक्छ। 15 लाख।
हामी यो
अप्सरा भनेको थाहा छ?
हाम्रो टोलीको म पनि रेडी भइसक्यो।
उहाँ एकदमै मिलनसार अनि त्यसपछि आत्मीय हुनुहुन्छ।
मा चाहिँ हाइकिङ गराउँदैछौँ।
आइपुगिसकेका छौँ।
दैनिक व्यवहारमा पनि युज गर्नुहोला।
क्षमा याचना यहाँ बसेर।
गर्दैनन् क्या साथी? हेलो।
पानी बिनाको पोखरी है, कस्तो दामी। हजुर।
हाम्रो पनि हाल्नु तपाईँको युट्युबमा।
Hello, good morning everyone, welcome back to another vlog. Finally आजको भ्लग चाहिँ अलिक छुट्टै नै रहेको छ। हाम्रो चाहिँ आज पोर्टर गाइड ट्रेनिङको चाहिँ हाइकिङ प्लस प्र्याक्टिकलको लागि चाहिँ हामी हात्तीवन जानेछौँ र आजको दिन हाम्रो कस्तो के के हुन्छ म सबै देखाउने छु। हजुरहरू चाहिँ मेरो भिडियो हेरेर अन्तिमसम्म इन्जोय लिनुहोला। अब हामी एकैचोटि कलेजमा गएर भेट्नेछौँ। फाइनल्ली हामी चाहिँ यहाँ कलेजमा आइपुगेको अवस्था। यो चाहिँ हाम्रो चुम्नुप्रीको टिम। अब हामी यहाँबाट 7:30 बजीको यात्रा सुरु हुन्छ हाम्रो दक्षिण कालिका हात्तीवन। सो let's see guys, के के हुन्छ है त आजको दिन। उसको 1 मिलियन फलोवर्स भएको, के अरे, सब्सक्राइब भएको युट्युबर उयो है। अनि यता फेरि को रहेछ, हाम्रो रतन सर आउनुभयो। Good morning sir, welcome to Jonisa vlog.
मलाई चाहिँ धेरै मन पर्यो तपाईँहरूको ग्रुप, होइन?
हजुर।
असाध्यै राम्रो छ। आज हामी आउटिङ जाँदैछौँ, ट्रेकिङ गाइडको प्र्याक्टिकल ट्रेनिङ। हामी दक्षिणकाली नगरपालिकाको वार्ड नम्बर 4 बाँसबारी भन्ने ठाउँबाट माथि हात्तीवन रिजोर्टको डाँडोमा हाम्रो आज चाहिँ एकदमै रमाइलो हाइकिङ कार्यक्रम छ, सरसफाइ कार्यक्रम छ, क्याम्पिङ कार्यक्रम छ देखि लगाएर अन्य चराचुरुङ्गीका बारेमा, वन्य जन्तुका बारेमा विभिन्न क्लासहरू हामी प्र्याक्टिकल रूपमा चाहिँ तपाईँहरूसँग आज दिनभरि बिताउनेछौँ। हाम्रो त्यस ठाउँमा क्लासहरू पनि हुनेछ र खानापिनादेखि लिएर सबै कुराहरू त्यहाँ आज अर्गनाइज भएको छ। एक किसिमको पिकनिक जस्तो पनि कार्यक्रम रहेको छ। हस्, धन्यवाद।
Thank you so much for information. अब हजुरबाट नि केही जाओस् न त रमेश सर।
मेरो केही छैन।
भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् न, एक दुई शब्द जाओस् न हजुरको पनि।
जुत्ता छ, प्यान्ट छ, ज्याकेट छ भन्नु न।
दाइको जुत्ता कडा।
आज त धेरै एक्साइटेड हो।
भोलि चाहिँ अलि एक्साइटेड होइन, भोलि चाहिँ निराश।
भोलि चाहिँ निराश रे।
Okay sir.
Hi, good morning everyone. We are now from two piece, two piece.
Madam दुई भन्नु, दुई।
पाँच।
ल, हामी यहाँ कतिजना छौँ? सर र म्याडम मिलाएर कतिजना छौँ? छजना। अब यो तपाईँहरूले चाहिँ सबैलाई, छजना सरहरूलाई चाहिँ तपाईँहरूले आफ्नो रेस्पेक्ट गर्नुपर्ने हुन्छ। चिन्नुभयो सबैजनालाई?
Sir.
ल।
This is Chumnupri gang, guys. Hello, hi, hi. On the way, Hatiban. Hello, Chiring. Hello. How are you? ल हाई, भाइरल हुने भयो जोनिसा गुरुङ युट्युबबाट सबै गाइजहरू। Good morning, good morning.
हामी 1460 म्याक्सिमम् 1500 मिटरको हाराहारीमा हुन्छौँ। एकदम सिटी बजाउने, म्युजिक बजाउने, एकदम हल्ला गरेर दायाँ बायाँ जाने कामहरू हामी गर्दैनौँ है आज। र त्यो ब्रिफिङ तपाईँलाई सुरुबाटै हुँदै जान्छ। गाडीमा भरे ओर्लिने बेलामा दुईटा गाडी छ भन्न छुट्टिन सक्छ। आफ्नो सामानहरू सबै चेक गरेर मात्रै बाहिर निस्किने। झोलाहरू माथि राखेको छ, अन्डर त्यो कुचिएर हुनसक्छ, क्यामेरा, आइफोनहरू अथवा चाहिँ मोबाइलहरू छुटिन सक्छ, एकदम केयरफुल हुने।
फाइनल्ली हाम्रो टिम यता दक्षिणकालीका आइपुगिसक्यो। अब हाम्रो यात्रा यहाँबाट सुरु हुनेछ है त। ल है, हाइकिङ टिम यात्रा सुरु भइसकेको छ भने पछाडिबाट यसरी क्याम्पिङ गरेर।
Hello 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 hello, morning.
Hello hello, welcome to Jonisa vlog.
Hello everybody, सबैजनालाई।
अनि हामी चाहिँ आज एकदम इन्जोय गर्नेछौँ है। हाइकिङमा यस्तो हिँड्नेछ अनि के के हुन्छ थाहा छैन है। सो हेर्दै गर्नुहोला हजुरहरू चाहिँ अन्तिमसम्म। यस्तो छ हाम्रो टिम, यसरी हिँडिरहेछ। हाई टसी दाई,
हेलो। त्यो हात्ती बनिराख्नु।
हात्ती बन देखाइसक्यो हाम्रो 15 लाखको सर।
15 लाख,
15 लाख कमाउनु पर्छ।
15 लाख। ल धेरै टाइट नगर्नुहोस्, फोटो पनि आउँछ, तासिएर नबस्नुहोस् है मजाले। ल मजाले बस्नु। ल हेर्नुहोस् न, फोटो भिडियो रेकर्ड गर्दा पनि आउँछ त्यस्तो।
काँडे काँडो भएको झाडीमा बस्ने काँडे ढाकुर। र यहाँ विभिन्न खालका चरा, रङ्गी चराहरू, रानी चराहरू हुन्छन्, ढाकुरहरू हुन्छन्, फिस्टाहरू हुन्छन्। फिस्टाहरू पनि थुप्रै प्रकारका छन्। लगभग 9-10 थरीका फिस्टाहरू देख्न सकिन्छ। तर त्यो फिस्टाहरू माइग्रेट गरेर माथि पुगिसकेका छन्, ती चाहिँ देख्न सकिँदैन। अनि फेरि हाम्रो ट्रेनिङको बेलामा चाहिँ त्यो हेर्ने फुर्सद पनि हुँदैन होइन। तर पनि हामीले तिनलाई देखिहाल्यो भने, त्यसैले कतिपय हाम्रा पाहुनाहरू पर्यटकहरू त्यो चरा हेर्न पनि आएको हुन्छ होइन, बर्ड वाचिङमा आएको हुन्छ। नेपालमा अहिले बर्ड वाचिङ टुरिज्मको महत्त्व बढ्दै गएको छ होइन। चराहरू प्रकृतिका के हुन्? अप्सराहरू हुन्। अप्सरा भनेको थाहा छ?
अब उसले चाहिँ सन्देश पुग्छ, त्यसको प्रचार प्रसार हुन्छ। आफूले प्रचार प्रसार गर्यो भनेपछि टुरिज्म चाहिँ अवश्य पनि फस्टाउँछ। अब सम्पर्क बढी गर्न सक्यो त्यही मान्छे बाली जसको जमाना आयो, त्यसपछि जो मान्छे जागिर खान्छ।
हुन्छ। ल
सबैजना एक टिम भएर बस्नु न, अनि मैले फोटो खिचिदिन्छु है। म पनि रेडी भइसकेको छु, यस्तो ग्लोभ्स लगाइसकेको छु।
अनि हात यसरी गरेर थम्स अप गरेर फोटो खिच्न पर्ने ल मजाले बस्ने।
उहाँहरू अहिले क्लोजमा बस्नु अनि फोटोमा राम्रो आउँछ कि। अहिले क्लोजमा बस्नु न साथीहरू।
एकदम राम्रो फोटो आउँछ। ल
सबैले सबैलाई सारङ्गे हो।
यसरी यो फोहोर टिप्दाखेरि यसो
हाम्रो यहाँ अब काम सुरु भइसकेको छ है। यसरी गाइस हेर्नुहोस् होला, यहाँ फोहोर टिप्ने कार्यक्रम सुरु भइसकेको छ हाम्रो टोलीको।
तर आयो भने त म त टाइपो लगाइदिउँ। यो त ठिक भयो, यहाँ भरियो त।
तपाईँको आउँदैन ढुक्क।
ल मेरो चाहिँ नआओस् है।
उहाँको चाहिँ नआओस् र ल।
मेरो चाहिँ नआओस्।
हामी चाहिँ अब
सल्लाहको पात चिप्लिन्छ, कुनाबाट हिँडिदिनु होला अनि लाइनमा हिँडिदिनु होला।
दुईटाकोमा कनेक्ट भइरहेको छ।
लाइनमा है, लाइनमा रे।
त्यहाँ रुख पनि समात।
सोसल मिडिया मन पर्दैन।
मास्क पऱ्यो, मास्क पऱ्यो है केटाहरूको। आज चाहिँ हामी जोनिसा गुरुङ बहिनीसँग चाहिँ हाइकिङ गर्ने, ट्रेकिङ गर्ने मौका पाएको छौँ। उहाँ एकदमै मिलनसार अनि त्यसपछि आत्मीय हुनुहुन्छ। सबैजनाले लाइक, सेयर, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब बटन थिच्न नभुल्नु होला नि फेरि।
Thank you very much.
सबै कुरा गर्नुहोस्।
ल, आज हामीले चाहिँ बेसरी रमाइलो गरिरहेछौँ। यो 2026 को चुमनुब्री गाउँपालिका र टान मार्फत आएका ट्रेकिङ पोर्टर गाइडका विद्यार्थीहरूलाई चाहिँ हामी प्र्याक्टिकल कार्यक्रममा चाहिँ यस हात्तीवन क्षेत्रमा चाहिँ हाइकिङ गराउँदैछौँ। विद्यार्थीहरू धेरै खुसी छन्, एकदम रमाइलो गरिरहेछन्। 15 दिनसम्म हामीले कोठामा थुनेर सैद्धान्तिक कक्षाहरू पढाएका थियौँ। आज बाहिर ल्याउँदाखेरि चाहिँ एकदम हर्षले गदगद भएको छन्। फिल्डमा यसरी नै काम गर्नुपर्छ भन्ने किसिमको जोस, आँट, जाँगर साथ सरसफाइ कार्यक्रम पनि अगाडि बढाइरहेछन्। धन्यवाद।
धन्यवाद। यति बेला ठ्याक्कै हामी हात्तीवनको यो सल्लाघारीको यो यति राम्रो चौरमा आइपुगिसकेका छौँ र हाम्रो ट्रेनको क्याम्पिङ प्र्याक्टिकल चाहिँ I think यहीँ हुन्छ होला। अब हुन्छ हुँदैन म तपाईँहरूलाई देखाउने छु।
सफा गर्दै लिएर आएको छ, लिएर आयो।
सरहरू हुनुहुन्छ, यता पनि सरहरू हुनुहुन्छ। अब हाम्रो कुलबहादुर सरबाट एक दुई शब्द जाओस् न। अब हामी के गर्न लागेको छौँ
अहिले ए भाइहरू, त्यो फोहोर एक ठाउँमा जम्मा राख, एकै ठाउँ।
यतिखेर हामी नाथमद्वारा आयोजित चुमनुब्री गाउँपालिका लगायत अन्य साथीहरूको यो उत्साहपूर्वक सहभागी झन्डै हामी 55 जना जति छौँ।
आउँछ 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 म्याडम, आउँछ, पछाडि आउँछ। थाहा छ। उसले सिँगै झोलामा राखेर बोकेको।
पोर्टर गाइड ट्रेनिङको यो हाइकिङ हात्तीवन 1850 मिटरको एलिभेसनमा छौँ। मैले बोलिरहेको चाहिँ गुरुङहरूको अत्यन्त लोकप्रिय कलाकार आदरणीय जोनिसा गुरुङज्यूको यो युट्युब च्यानलमा मैले आफ्नो कुरा राखिरहेको छु। यो हाइकिङ चाहिँ हामीले स्किल डेभलपमेन्ट, वर्किङ म्यानरदेखि लिएर फेलोसिप डेभलपमेन्ट र हात्तीवन यो एरियामा day hiking, flora and fauna, nature, culture, adventure सहितको यो अपडेट इन्फर्मेसन र मिठो बोलेँ भनेर चक्लेट पनि दिनुभएको छ इन्स्ट्रक्टर साहबले। हामी चाहिँ
हाम्रो सरको भोइस एकदम क्लियर एन्ड फाइन,
आज हाइकिङ छ, धेरै कुराहरू आज हामी सिक्छौँ र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ 3वटा डी फर्मुलामा चाहिँ साथीहरूलाई हामीले लिएर आएको छ।
एकदम सुन्नु मन लाग्ने खालको छ।
सबै यो एरियाको हामी सबै साथीहरूलाई डी, पहिलो डी चाहिँ डिस्कोभर, कस्तो रहेछ भन्ने एक्सप्लोर गर्न लगाउने, अनि त्यसपछि यो डिस्कोभर गरिसकेपछि आफूलाई डेभलप गर्ने, सिकेको जानेको कुरा त्यसपछि डेलिभर गर्ने, गेस्टलाई खुसी बनाएर। एउटै कुरा छ यसपालि साथीहरूलाई, यो अटुममा चाहिँ 15 लाख रुपियाँ, सुन्नु हो, 15 लाख रुपियाँ कमाउनुको लागि म सिकाउन आएको। जोनिसा गुरुङसहित सबै साथीहरूको जय होस्। अन्तमा एउटा कुरा नढाँटी भनौँ, तपाईँको ब्युटिफुल, कलरफुल, ब्युटिफुल र डलरफुल होस्। शुभकामना छ।
Okay, thank you sir.
Trekking porter guide ट्रेनिङमा स्वागत छ सबैलाई यो हात्तीवन रिसोर्टदेखि नजिकैको उसमा। र यहाँहरूले चाहिँ जस्तै एकछिन अगाडि कुल सरले प्रकाश पारेर जानुभयो, यहाँहरूले 15,000 के भन्नुभयो उहाँले, एनपिआर भन्नुभयो कि आइएनआर भन्नुभयो कि डलर भन्नुभयो कि होइन, यहाँहरूलाई सफलताको कामना डलर इन्टरनेसनल्ली धेरै इक्विभ्यालेन्ट हुनेमा गर्नुहोला भन्ने कुरा आशा गर्दै र आफ्नो नलेज सबै कुराहरू चाहिँ आफ्नो चाहिँ लाइफमा अनि पछि आफ्नो पेसामा इम्प्लिमेन्टेसन गर्नुहोला, दैनिक व्यवहारमा पनि युज गर्नुहोला र आफ्नो कल्चर, हेरिटेज, सबै डाइभर्सिटीका कुराहरूलाई चाहिँ मनन गरेर विदेशीहरू सामु चाहिँ पाहुनाहरूलाई चाहिँ एक्सपोज गर्नुहोला भन्ने पूर्ण आशा गर्दै यहाँहरूको सफलताको कामना गर्दै बिदा हुन्छु।
ल म पनि भन्छु केही कुरा।
आज।
हाम्रो 15 लाख सर भाइरल। अनि यता म्याम हुनुहुन्छ।
15 लाख मात्रै भन्नु, करेन्सी चाहिँ कहाँको भन्ने कुरा भन्नुभयो। नेपाली नै हो कि?
डलर हुन्छ नि, नेपाली त डलर।
होइन, त्यहाँ दुईवटा कुरा क्लियर भएको छैन क्या सर।
डलर हो कि नेपाली हो
एउटा कुरा करेन्सी कुन देशको भन्ने क्लियर भएको छैन, अर्को कुरा यो सिजनमा हो कि यो वर्षमा हो कि अथवा इन फ्युचर हो।
अझै पनि
थाहा छैन।
क्षमा याचना यहाँ बसेर।
सरी गर्नु पर्यो। भगवान्ले भन्दा हामीले अगाडि पूजा गरेर त्यसलाई माफ दिनु पऱ्यो नि हामीले है।
विश्व शान्तिको कामना गर्दै वर्ल्ड पिस।
है हाम्रो खाजा ब्रेक टाइम।
ल पूजा आजको सहित आज चाहिँ अब एकछिनपछि हाम्रो ब्रिफिङ कार्यक्रम रहन्छ।
सबैजना आफ्नो आफ्नो टिम यसरी। यो कुन टिम हो एकचोटि भनिदिनु पर्यो यसो।
ए टिम हो, ए।
यता ए टिम खाँदैछु उता स्पेसल ग्रुप।
यता खाँदा नि हुन्छ।
यहाँ जोनिसा गुरुङ भ्लग है।
हस्।
हजुर केमा
फलो गरेको फलो ब्याकै आउँदैन फेसबुकमा?
फलो? फेसबुकमा त फलो ब्याक हुँदैन, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्न चाहिँ मिल्छ।
गर्दैनन् क्या साथी?
होइन।
100K हुनेले त्यो 2K नपुगेलाई गर्दैन नि।
के साथ त्यस्तो होइन, मलाई म्यासेज गर्नु अथवा त्यो फोटोहरूमा उ गर्नु भने अहिले भरे म एड गर्छु नि तपाईँहरूलाई। ल है, यता चाहिँ हाम्रो ए टिमको ग्रुप हुनुहुन्छ भने।
Joni sir, taking video.
हजुर Hi, अनि I'm good.
Hello, Joni sir. How are you?
यो चाहिँ हाम्रो चुमनुब्री टिम है, With हाम्रो रमेश सर यता हुनुहुन्छ है।
Yeah, what's up team? At the time, Yeah.
Gen Z team, चुम्नुब्रीको Gen Z team है।
Yeah, okay. Now, yeah, here is here.
यता भने अब उता जाँदैछु म फेरि यसरी सर र र र र। यो फेरि कुन टिम हो? यो कुन चाहिँ टिम हो गाइज? हाई,
Hello.
कस्तो फिल भइरहेको छ तपाईँहरूलाई आजको हाइकिङ?
एकदम गुड। मलाई त पसिनाले भिजेर
यता
मान्छे रुनु कि हाँस्नु भएन। सबसे खतरा मान्छे ऊ हो फेरि।
है टिम यताबाट स्टोरी गर्दै लास्टमा म यता उता पारीतिर पनि छ। ओके,
2, 3, 4, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25.
त्यहाँ घुसाइदिनु त, घुसाइदिनु
उठाउनु।
अनि 25 चाहिँ दिन्न भने म चाहिँ पैसा दिने भने जबरजस्ती गरेर गएको 2 रुपियाँ नि।
यो चाहिँ टोयलेट बनाउँदै हुनुहुन्छ म्यामले भने हाम्रो ट्रेन चाहिँ माथिपट्टि बनाइसकेको छ अघि नै।
अब चाहिँ हल्का बुझ्यो। ल सर, भित्र छिरिदिनु त।
यो हाम्रो टोयलेट यहाँ तल बनाएको छ भने ट्रेन चाहिँ यहाँ बनाइसकेको छ है। यो ट्रेन।
के गर्न आएको रे?
नाच्न। खेल्न हुनुपर्छ।
We love trekking.
यता यता हेर न साथी, यहाँ भन्नु पर्यो क्या।
अनि के?
I love trekking.
त्यता फेरि चुम्नुब्रीको हिरो टिम।
यसो बेला बेलामा चाहिँ चट्ट यस्तो खालको आफ्नो कम्पनीको नाम टक्क प्रिन्ट गरेर कम्पनीले बनाइदिन्छ। ट्रेकिङमै लगाइरहनु त पर्दैन, एउटा सानो कार्ड चाहिँ यसो आइडी कार्ड भिर्यो भने पनि wow, this guide looks highly professional भन्छ। बुझ्नुभयो? यो चाहिँ मेरो कम्पनीको है, लिनुहोस्, सधैँ लगाइरहनु जरुरी छैन। अनि आज हाइकिङै किन नहोस्, हात्तीवनमा आइसकेपछि मजाले हेर्नुहोस् त, कम्पनीको यसो प्रिन्ट गरेको एउटा अलायन्स ट्रेकिङ भन्ने छ यहाँ।
मेरो कम्पनी एडभर्टाइज गरे त होइन, त्यो पनि सट्ट यस्तो डाँडामा आएर चाहिँ नि यसो सकिएको बेलामा चाहिँ कङ्ग्रेचुलेसन्स भन्दा लाउँदाखेरि $22.50 खुत्रुकै हुन्छ। कसैलाई पनि नभन्नु होला, तर जान्नु पर्यो कि यो टक्क लगाएर खदा लगाएर। अब तपाईँले यो खदा लाउने कुरा पनि आफ्नो आफ्नो भाषा के अरे आफ्नो आफ्नो संस्कार छ, धर्म छ। तपाईँलाई कम्फर्टेबल छैन भने पनि यस्तो आएको बेलामा सानो यतातिरको नेचुरल पातहरूको माला बनाएर भने पनि अलिक सरप्राइज दिनुहोस्। सानो टेस्ट गरौँ। कतिजना भयो नाथामा? हामी कतिजना थियौँ? अब प्लस माइनस नभन्नुहोस्, ठ्याक्कै भन्नुहोस्। अब children. So how many grandpa, how many grandma? ल कतिजना थियौँ त हामी आज?
45 total.
45। Ladies, female guide कतिजना हुनुहुन्थ्यो?
5।
भेटैमा। ओके।
कहाँ सकिन्छ त, सकिने त कुरै हुँदैन नि यहाँनिर।
नाच्यो। लामिछाने नाच्यो।
जोनिसाजीले चाहिँ मासु खानुहुन्न है।
यस।
जोनिसाजी चाहिँ भेजिटेरियन हो।
यो हो हाम्रो बिहानको लन्च। अब हाम्रो यहाँ लन्च सुरु भइसकेको छ है। दाइ तपाईँको नाम के हो रे?
Dawa Sherpa.
या दावा शेर्पा चाहिँ एकदम व्हाइट ह्यान्डसम देखेर चाहिँ यता ब्ल्याक ह्यान्डसम, यता गाउँ गोरो। अब यहाँ आयो फेरि ब्ल्याक म्यान यहाँ आइपुग्यो है।
Organic
अब हामीले चाहिँ खाना खान लाग्यो। हेर्नु त यसो खाना।
के भनेको?
हामी चाहिँ खाना खाएर अब यहाँ उता घुम्न जान लागेका छौँ। हामी कतिजना?
हामी पाँचजना।
पाँचजना चाहिँ यहाँ उतापट्टि
पानी बिनाको पोखरी भने यस्तो है।
उतापट्टि कस्तो राम्रो छ अरे है। यही हो पानी बिनाको पोखरी है। अनि हामी चाहिँ उता कस्तो राम्रो छ अरे, फोटो खिच्न जान लाग्यो, फोटो भिडियो है। अनि हामी सँगसँगै हजुरहरूलाई पनि घुमाउने छु।
पानी बिनाको माछा।
यस्तो छ। वाउ, कस्तो दामी, कस्तो दामी। यति बेला हामी ठ्याक्कै हात्तीवनको रिसोर्टभित्र छौँ। मलाई चाहिँ एकदम राम्रो लाग्यो, मेरो फर्स्ट टाइम है यहाँ चाहिँ। अनि नेक्स्ट टाइम चाहिँ मेरो साथीहरू लिएर आउँछु। एकदम रमाइलो लाग्यो मलाई। अझ मेरो पछि पछि आउनु नि, म भित्र पनि घुमाउँछु तपाईँहरूलाई म सँगसँगै। अनि मेरो आजको क्यामेराम्यान हुनुहुन्छ
Mister Congo man.
ओ mister Congo फ्रान्सबाट अफ्रिकाबाट आउनु भएको। जस्ट फन है, don't mind. Wow, oh my God, कति दामी, कति राम्रो। यस्तो दामी, यस्तो दामी, यस्तो दामी। फेरि हल्ला गर्नुहुन्न हुन्छ।
Oh my God!
यस्तो बब्बाल। हल्ला गर्नुहुन्न धेरै, तपाईँहरूको अगाडि मात्रै हो नि म हल्ला गरेको। हेर्नुहोस् त, यहाँ आउनु त, यहाँ, यहाँ, यहाँ। यता हेर्नु न, कस्तो राम्रो।
Bamboo.
धनियाँ यहाँ तल हेर्नु त। अनि अहिले हामी फर्किने बेला चाहिँ फोटो खिच्नुपर्छ है। अहिले चाहिँ भिडियो मात्रै तपाईँहरूलाई। कस्तो दामी हो, जति माथि आयो त्यति राम्रो।
यहाँ माथि उफ्रिनु नि एकचोटि।
कता छिर्नु दिन्छ र?
उयो दिइहाल्छ नि।
झन् आमाले फेरि गाली गऱ्यो भने तपाईँको हो चिन्नु हो नि।
गाली गर्यो भने डर लाग्छ।
बच्चै त हो नि, बच्चाले खेल्ने ठाउँमा तिमी बच्चा होइन।
म बच्चा त बच्चै हो, अहिले फेरि गाली गर्ने के गर्ने? मेरो पछि पछि आउनु ल। वाउ, कस्तो दामी हात्तीवनको रिसोर्ट। लाफिङ पानी। Wow, oh my God. ओइ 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 ओइ, कस्तो राम्रो। तर उसो लागेछ आज काठमाडौँ सर। ए, यहाँ नाइट आउटको लागि पनि राम्रो छ होला त्यसै। वाउ, म यतिखेर स्वर्गमा छु कि धरतीमा छु म कन्फ्युज। कति राम्रो। ओ, उता पनि जान मिल्दो रहेछ है। ला, अब नेक्स्ट टाइम आउँछु म। यहाँ नाइट आउटको लागि पनि व्यवस्था छ है।
नाइट आउट प्लान आउने प्लान गरेको ओहो।
आउने हो नि त म। कस्तो राम्रो लाग्यो। अब नम्बर मागेर लान्छु अनि कस्तो के रहेछ यहाँको फेसिलिटी, अनि कल गरेर काफल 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 लागेको छ नि त। दाइ, कस्तो राम्रो काफल हेर्नु, काफल।
हजुर।
काफल।
काफल?
अँ।
हो त रहेछ, काफल टन्नै खलेछ।
गेडा चाहिँ देख्दैन।
हामीले टिपेर खाना दिन्छ दिन्छ अरे नि त बाटो।
अहिले तल बाटो पनि पाउला।
कता?
फोटो खिचौँ न, ल बसौँ न।
ए, त्यो माथि छ दाइ। अँ।
हुन्छ। हात्तीवनको रिसोर्टमा आइपुग्यो हामी अहिले।
क्यामेरा आर्टिस्ट।
दामी छ, दामी छ।
किन?
म भोलि आउनु पाउने।
तपाईँ किन ट्रेकिङ जानेहरू भोलि?
म टिबेट जान्छु चाइना।
ए, हामी चाहिँ हात्तीवन रिसोर्टमा फोटो भिडियो खिचेर अब उता टिमनिर फर्किँदैछौँ। हजुर।
हाम्रो पनि हाल्नु तपाईँको युट्युबमा।
अब तपाईँहरू त हो नि, मैले हाल्ने भनेको आज दिनभरि खिचेछौँ, तपाईँहरू नहाल्ने मैले को हाल्ने?
हो, साँच्चीकै हो।
हो नि। अनि मेरो युट्युब च्यानल रहेको छ।
गरिहाल्छु नि म।
जोनिसा गुरुङ है।
हाम्रो
मेरो जोनिसा हो नि, प्रायः सबैले जेनिसा भन्छ। I am Jonisa Gurung है। आजको From Gorkha Chumnupri.
Gorkha. This the ladies guide.
Guide अहिले नभनौँ, अब हुनेवाला गाइड चाहिँ हो।
Yeah, becoming guide.
है। अनि कस्तो राम्रो लाग्यो हामीले चाहिँ एकदम एकैछिन।
लन्च यहाँ हामीले यहाँ लन्च गरेको हो।
एकैछिन भने पनि हामीले इन्जोय लियौँ है।
इन्जोय लियो हामीले, यहाँ लन्च खाएको छौँ यहीँ हो।
ए, नेक्स्ट टाइम म चाहिँ साथीहरूसँग आउँछु। यस्तो छ, यस्तो छ बाटो।
के जाउँ न तपाईँ नाच्नु खै खै खै।
मैले अघि तपाईँलाई पोलको अब हिँडौँ हामी। त्यही भने मैले नि।
फेरि अर्को रहेछ।
यताबाट।
जाने हो दाजु।
Let's go, guys.
झन्डा छ, अघि गाडीमा पनि देखेको थियो, तपाईँले देख्नु भएको छ। यो भित्तामै खोपिएर सिमेन्ट बनाएर नेपाली झन्डाको तपाईँले नक्सा देख्न पाउनुहुन्छ। अलिक तलले गर्दा यो चाहिँ बिहान बेलुका चाहिँ एकदमै क्राउड भएको हामीले पाएका छौँ। आजको यो ट्रिपलाई तपाईँहरू फ्यामिलीसँग आफ्नो गेस्ट लिएर यहाँबाट पनि सुरु गरेर हात्तीवनमा ड्राई लन्च खाएर उता एन्डिङ गर्न पनि सकियो।
रमेश्वर सुमधुरी गाउँपालिका उद्योग विकास शाखा प्रमुख र हाम्रो 15 दिने ट्रेकिङ पोर्टर गाइड तालिमको व्यवस्थापक अथवा सहजीकरण गर्ने भनेर आएको सुमधुरी गाउँपालिका प्रतिनिधित्व गरेर मलाई आज एकदम खुसी लागेको छ।
सो गाइस, हामी चाहिँ अब फर्किँदैछौँ। हाम्रो यो माथि ब्रिफिङ प्रोग्राम चाहिँ सकेर अब ब्याक टु होम है। सो आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? मेरो YouTube channel like, comment, share गर्नुभएको छैन भने गर्न चाहिँ नभुल्नुहोला। Bye bye.